विश्वविद्यालय अनुदान आयोगको अध्यक्षमा केसीलाई नियुक्त गर्ने सरकारको निर्णय। सुनसरी र सिराहा घटनाका पीडितलाई क्षतिपूर्ति र राहत प्रदान गरिने।
ग्यास आपूर्ति सहज बनाउन आयल निगमद्वारा क्विक रिस्पोन्स टिम गठन। व्यवसायीसँग समन्वय गरेर उपभोक्तासम्म ग्यास आपूर्ति सहज बनाइने।
भारतका विमानस्थलबाट श्रमिक विदेश पठाउने 39 म्यानपावरलाई कारवाही। विदेशबाट फर्कने नेपालीलाई अपरिचित व्यक्तिका सुन तथा बहुमूल्य वस्तु नल्याउन आग्रह।
जापानले सैन्य क्षमता विस्तारलाई तीव्र बनाएको उत्तर कोरियाको आरोप। सुरक्षामाथि चुनौती खडा गरे चुप लागेर नबस्ने चेतावनी।
र विश्वकप लिग 2 क्रिकेटमा आज क्यानाडा र युए भिड्दै।
माधव तिमल सिन्हासँगै दिनेश जोशीको नमस्कार। समाचार अब विस्तारमा। सरकारले विश्वविद्यालय अनुदान आयोगको अध्यक्षमा प्राध्यापक डाक्टर खड्ग केसीलाई नियुक्त गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले केसीलाई आयोगको अध्यक्ष नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभयो। त्यसैगरी विश्वविद्यालय अनुदान आयोगको सचिव पदमा प्राध्यापक डाक्टर रोजेश श्रेष्ठलाई नियुक्त गर्ने निर्णय भएको सरकारका प्रवक्ता पोखरेलले जानकारी दिनुभएको छ। यस्तै लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत पदमा याङ्गी ओक्याबलाई नियुक्त गर्ने निर्णय बैठकले गरेको पोखरेलले बताउनुभयो। उहाँका अनुसार नेपाल इन्टरमोडल यातायात विकास समिति गठन आदेश 2054 खारेज गर्ने र नेपाल इन्टरमोडल यातायात विकास समितिलाई नेपाल परिवहन तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेडसँग गाभ्न स्वीकृति दिने निर्णय सरकारले गरेको छ। पशु वधशाला र मासु जाँच ऐन 2055 चरणबद्ध रूपमा नेपाल राज्यभर लागू गर्ने, बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2083 संघीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने र सुनसरी र सिराहा जिल्लामा भएको प्रदर्शनका क्रममा मृत्यु र घाइतेहरूलाई क्षतिपूर्ति, राहत र उपचारको व्यवस्था गर्ने निर्णय पनि सरकारले गरेको छ। यस्तै मन्त्री परिषद बैठकले तथ्याङ्क पहिलो संशोधन नियमावली 2083 स्वीकृत गर्ने निर्णय पनि गरेको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सुनसरी र मधेसका विभिन्न जिल्लामा भएका साम्प्रदायिक घटनाको निष्पक्ष छानबिनका लागि उच्चस्तरीय न्यायिक आयोग गठन गर्न माग गरेको छ। आज पत्रकार सम्मेलन मार्फत कंग्रेस प्रवक्ता देवराज चालिसेले ती घटनाहरूलाई सामान्य नठान्न र ढाकछोप नगर्न सरकारलाई चेतावनी दिनुभयो। सरकारले बनाएको छानबिन समितिलाई कमजोरी ढाकछोपका लागि बनाइएको भन्दै प्रवक्ता चालिसेले जनताले विश्वास गर्ने निष्पक्ष आयोग गठनको माग गर्नुभयो। चालिसेले सरकार जनविश्वासको संकटमा पर्दा त्यसबाट बाहिरिने उपाय खोज्नुको सट्टा नयाँ नयाँ विषय सिर्जना गरेर ध्यान मोड्ने प्रयास गरिरहेको टिप्पणी गर्नुभयो। सरकारले जतिसुकै विषयान्तर गर्न खोजे पनि सुशासन, पारदर्शिता, उत्तरदायित्व र नागरिक अधिकारसँग जोडिएका विषयहरू समाजमा सधैँ जीवित रहने उहाँको भनाइ छ।
नेपाल आयल निगमले क्विक रिस्पोन्स टिम गठन गरेको छ। टिमले आजदेखि नै आफ्नो कार्य औपचारिक रूपमा सुरु गरेको निगमले जनाएको छ। ग्यास आपूर्तिमा देखिने समस्या तत्काल समाधान गर्न उद्योग मन्त्रालय, नेपाल आयल निगम, उद्योग विभाग तथा ग्यास व्यवसायका प्रतिनिधिहरू सम्मिलित संयन्त्र बनाइएको मन्त्रालयले जनाएको छ। टिमको मुख्य उद्देश्य देशका जुनसुकै स्थानमा एलपी ग्यासको अभाव वा वितरण सम्बन्धी समस्या देखिए तत्काल समन्वय गरी समाधान गर्नु रहेको जनाइएको छ। निगमको हटलाइनमा प्राप्त हुने गुनासोका आधारमा सम्बन्धित उद्योग, डिलर तथा व्यवसायीसँग समन्वय गरेर उपभोक्तासम्म ग्यास आपूर्ति सहज बनाइने जनाइएको छ। नेपाल आयल निगमका अनुसार पछिल्लो समय विभिन्न स्थानबाट ग्यास नपाएको गुनासो बढेपछि समस्या तत्काल सम्बोधन गर्न यो संयन्त्र गठन गरिएको हो। टिमले कार्यालय समयभित्र प्राप्त हुने गुनासोलाई प्राथमिकताका आधारमा सम्बोधन गर्दै सकेसम्म तत्काल समाधान गर्ने गरी काम गर्नेछ।
वैदेशिक रोजगार विभागले नेपाली श्रमिकलाई भारतका विमानस्थल हुँदै वैदेशिक रोजगारीमा पठाउने 39 म्यानपावरलाई कारवाही गरेको छ। विभागको अनुमति नलिई भारतका विमानस्थल हुँदै पटक पटक श्रमिक पठाएको पाइएपछि 39 म्यानपावर कम्पनीलाई 50,000का दरले जरिवाना गरिएको विभागले जनाएको छ। यसका साथै 124वटा म्यानपावर कम्पनीलाई भने विभागले मागेको विवरण उपलब्ध नगराएको भन्दै प्रत्येकलाई 50,000का दरले जरिवाना गरेको छ। विभागले वैदेशिक रोजगार ऐन 2064 को दफा 22 अनुसार म्यानपावरहरूले श्रमिकलाई विदेश पठाउँदा स्वदेशी विमानस्थल प्रयोग गर्नुपर्ने अवस्था कार्यान्वयन गरे नगरेको अनुगमन र अध्ययन गर्न 2082 चैत 1 गतेदेखि 2083 जेठ 31 गतेसम्म आफूले पठाएका श्रमिकको विवरण माग गरेको थियो। तर 124वटा म्यानपावरले विभागलाई विवरण नै उपलब्ध नगराएपछि उनीहरूलाई समेत कारवाही गरिएको हो। ऐन अनुसार नेपालबाट श्रमिक वैदेशिक रोजगारीमा पठाउँदा म्यानपावर कम्पनीले नेपालकै विमानस्थल प्रयोग गरी पठाउनु पर्ने व्यवस्था छ।
सरकारले विदेशबाट नेपाल आउने नेपालीलाई अपरिचित व्यक्ति, दलाल वा अन्य व्यक्तिको प्रलोभनमा परी सुन, बहुमूल्य धातु तथा अन्य सामान नेपाल नल्याउन विशेष आग्रह गरेको छ। नेपाल प्रहरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले विशेष अनुरोध जारी गर्दै विगत केही दिन यता दुबई, कतार लगायतका मुलुकमा काम गरी स्वदेश फर्कने केही नेपालीलाई अपरिचित व्यक्ति, दलाल वा अन्यले आर्थिक प्रलोभनमा पारेर सुनका बिस्कुट, बहुमूल्य धातु तथा अन्य सामान नेपाल पठाउने गरेको बताइएको छ। कार्यालयले यस्ता कार्य कानून विपरीत हुने तथा यस सम्बन्धमा विमानस्थल सुरक्षा कार्यालयले अनुसन्धान तथा कानूनी कार्यवाही गरिरहेको जनाउँदै अवैध ओसार पोसारमा संलग्न भएमा कारबाही हुने चेतावनी दिएको छ। कार्यालयले अपरिचित व्यक्ति, दलाल वा अन्य कसैको प्रलोभनमा परी सुन, बहुमूल्य धातु वा अन्य सामान नेपाल नल्याउन, आफ्ना सामान तथा झोलामा भएका वस्तुको वास्तविक विवरणको जानकारी राख्न, खरिद बिल तथा आवश्यक कागजात सुरक्षित राख्न, भन्सार सम्बन्धी प्रचलित कानूनको पालना गर्न तथा दलालको प्रलोभनबाट टाढा रहन आग्रह गरेको छ।
नेपाल चिकित्सक संघले आमरण अनसनमा बसेका इन्टर्न चिकित्सक दिल्ली हरिजनको जीवन रक्षा गर्न सरकारसँग माग गरेको छ। पारिश्रमिक र श्रमको सम्मान लगायतका विभिन्न माग राखेर हरिजन हिजोदेखि अनसनमा बस्नु भएको हो। निर्वाह भत्ता कम भएको भन्दै करिब एक महिना अघिदेखि नै देशभरका निजी मेडिकल कलेजमा एमबीबीएस, बीडीएस अध्ययनरत इन्टर्न चिकित्सकहरू सडक आन्दोलनमा उत्रिएका छन्। निजी अस्पतालमा 10 देखि 14 हजार रुपियाँसम्म मात्रै निर्वाह भत्ता पाउने गरेको भन्दै उनीहरूले आफैले गरेको निर्णय कार्यान्वयन गराउन सरकारलाई आग्रह गर्दै आएका थिए। तर 4 महिनादेखि सम्बोधन हुन नसकेका न्यायोचित मागका कारण आमरण अनसन बस्न बाध्य भएको इन्टर्न चिकित्सक हरिजनले बताउनु भएको छ।
कमिसन घटाउन र उचित भाडा दर तोक्न माग गर्दै राइड सेयरिङ कम्पनी इनड्राइभसँग आबद्ध चालकले प्रदर्शन गरेका छन्। कमिसन बढी भएको, भाडा दर कम भएको गुनासोसहित उनीहरूले आज इनड्राइभको कुपन्डोल स्थित कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। स्वतन्त्र चालक फाउन्डेसन नेपालको अगुवाईमा उनीहरूले प्रदर्शन थालेका हुन्। भाडा कम, कमिसन बढी, अब सहदैनौ, श्रमको मूल्य देऊ, राइडरको जीवन सुरक्षित गर, कमिसन घटाऊ, न्याय बढाऊ, हामी चुप लागेर बस्दैनौ, अन्याय सहेर बस्दैनौ, राइडरको शोषण बन्द गर लगायत नारा लेखिएका प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका छन्। सरकारले नयाँ आर्थिक वर्षदेखि लगाएको 5% भ्याट पनि चालकले पुरानै भाडा दर अनुसार कमिसनको रूपमा तिर्नु परेको उनीहरूको गुनासो छ।
अब अन्तर्राष्ट्रिय समाचार। जापानले सैन्य क्षमता विस्तारलाई तीव्र बनाएको आरोप लगाउँदै उत्तर कोरियाले आक्रमण गर्ने चेतावनी दिएको छ। जापानको गतिविधिले आफ्नो सुरक्षामाथिको गम्भीर चुनौती खडा गरेको व्याख्या गर्दै उत्तर कोरियाले आवश्यक परे थप सैन्य विकल्प अपनाउने चेतावनी दिएको हो। उत्तर कोरियाका नेता किम जोङ उनकी बहिनी किम योजोङले आज सार्वजनिक वक्तव्यमा जापान दोस्रो विश्वयुद्धपछिको शान्तिवादी नीतिबाट टाढिँदै युद्ध राज्यमा रूपान्तरण भइरहेको आरोप लगाउँदै प्योङयाङ त्यसको सैन्य गतिविधिप्रति निष्क्रिय भएर नबस्ने बताउनु भएको छ। उत्तर कोरियाको सरकारी समाचार संस्था केसीएनएले सार्वजनिक गरेको वक्तव्यमा किमले जापानले सैनिक खर्च वृद्धि गर्नुका साथै रक्षा सहकार्य विस्तार गरेको, बाहिरी टापुहरूमा मिसाइल प्रणाली तैनात गरेको र पूर्व आक्रमण गर्न सक्ने क्षमता विकासतर्फ अघि बढिरहेको आरोप लगाउनु भएको छ। किमले जापानको सैन्य विस्तारले क्षेत्रीय शान्ति र स्थायित्वमा गम्भीर असर पार्न सक्ने दावी गर्दै त्यस्तो गतिविधिलाई उत्तर कोरियाले निरन्तर निगरानी गरिरहेको बताउनुभयो।
अब खेल समाचार। आईसीसी पुरुष क्रिकेट विश्वकप लीग 2 क्रिकेटमा आज क्यानाडा र युए बीच प्रतिस्पर्धा हुँदैछ। दुई टोली बीचको खेल स्कटल्याण्डको डुन्डीमा नेपाली समयअनुसार दिउँसो 3:45 बजे सुरु हुनेछ। लीग 2मा दुवै टोली पुछारमा रहेका छन्। युए 25 खेलबाट 15 अङ्कसहित पुछारमा रहँदा क्यानाडा 28 खेलबाट 24 अङ्कसहित अङ्क तालिकाको 7औं स्थानमा रहेको छ। समान अङ्क भए पनि नेपाल छैटौं स्थानमा छ। जारी लिगमा अमेरिका ग्लोबल छनौटमा स्थान बनाइसक्दा स्कटल्याण्ड, नेदरल्याण्ड्स र ओमान छनौटकै दौडमा रहेका छन्। नामिबियाको पनि छनौट हुने सम्भावना छ। नेपालसँगै क्यानाडा र युएई भने शीर्ष चारमा परेर सिधै विश्वकप छनौट खेल्ने सम्भावना लगभग सकिएको छ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
विश्वविद्यालय अनुदान आयोगको अध्यक्षमा केसीलाई नियुक्त गर्ने सरकारको निर्णय। सुनसरी र सिराहा घटनाका पीडितलाई क्षतिपूर्ति र राहत प्रदान गरिने।
ग्यास आपूर्ति सहज बनाउन आयल निगमद्वारा क्विक रिस्पोन्स टिम गठन। व्यवसायीसँग समन्वय गरेर उपभोक्तासम्म ग्यास आपूर्ति सहज बनाइने।
भारतका विमानस्थलबाट श्रमिक विदेश पठाउने 39 म्यान पावरलाई कारवाही। विदेशबाट फर्कने नेपालीलाई अपरिचित व्यक्तिका सुन तथा बहुमूल्य वस्तु नल्याउन आग्रह।
जापानले सैन्य क्षमता विस्तारलाई तीव्र बनाएको उत्तर कोरियाको आरोप। सुरक्षामाथि चुनौती खडा गरे चुप लागेर नबस्ने चेतावनी।
र विश्वकप लिग 2 क्रिकेटमा आज क्यानाडा र युए भिड्दै।